हेलो नमस्ते सबैजनालाई। यहाँहरू सबैले आज हरेक शनिबार 8:45 बजेको लागि चाहिँ प्रतीक्षा गरेर बस्नु भएको छ। आज प्रश्नोत्तर Q&A session कसरी आइरहेछ, के के विषयमा चाहिँ आइरहेछ भनेर तपाईँहरूले हामीलाई पर्खिराख्नु भएको छ। तपाईँहरूको लागि चाहिँ हामी फेरि पनि जोडिएका छौँ। सदा चाहिँ तपाईँहरूका विविध चाहिँ विषयहरूलाई लिएर आज चाहिँ हामी उपस्थित भयौँ। हामी फरक फरक विषयमा दिने गर्छौँ, कहिले रोगको बारेमा, कहिले मौरीको चाहिँ परिचयको बारेमा, कहिले यो खानाको मौरीको आहारको, कहिले बर्खाको व्यवस्थापनको कुराहरू, शत्रुजीव व्यवस्थापनका कुरा। आजका विविध विषय फरक फरक प्रसङ्गमा तपाईँहरूका प्रश्न लिइरहेछौँ। आज हुनसक्छ 5 भन्दा बढी प्रश्नहरूको उत्तर पनि पाउनुहुनेछ, तर हामी छोटोमा यसको उत्तर दिने कोसिस गर्नेछौँ है त। आउनुहोस्, सदा चाहिँ तपाईँहरूको प्रश्नहरू के के छन् तिनीहरूको बारेमा चर्चा गर्नेछौँ। जेपी साउदजीले लेख्नु भएको छ, हारमा अर्थात् घारमा भन्नु खोज्नु होला, मौरीसँग किर्नो हुन्छ, त्यो मौरीलाई असर गर्छ कि गर्दैन? हो, मौरीका चाहिँ घारको तलपट्टि मौरीका चाहिँ खास गरी मैनका टुक्राहरू अथवा मौरीले खसाएका केही चाहिँ कुटहरू यिनीहरू खानको लागि चाहिँ त्यहाँ एउटा खालको किर्ना आएर बसिरहेको हुन्छ, त्यसले खाने गर्छ। जनरली मौरीले खसारेका फोहोर खाने काम गर्छ, तर मौरीलाई नै खाएको चाहिँ किर्नाले भेटिँदैन। त्यसलाई सफा गर्ने कामको लागि चाहिँ त्यो किर्ना बढी भयो भने त सफा गर्नुपर्छ, तर चाहिँ केही एक दुई चारवटा छ भने त्यसले चाहिँ अरू घारलाई सफा गर्ने काम नै गर्छ, त्यसले असर चाहिँ केही गर्दैन है। अब तपाईँ के बुझ्नुहोस् भने धेरै किर्नाहरू छ भने तपाईँको घार फोहोर भइरहेछ, त्यसलाई चाहिँ हामी बेला बेला सफा गर्नु पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो है त। यसै गरी घनश्याम पाण्डेजीले, अब त बर्खा पनि सकिन लाग्यो सर, अब आउने दिनहरूमा के कसरी गोला विभाजन गर्न सकिन्छ, के कसरी गोलाको रेखदेख गर्नुपर्ने हुन्छ, यो बारेमा भिडियो बनाउनु भएमा आभारी हुने थिएँ। म गोर्खादेखि घनश्याम पाण्डे, धन्यवाद भन्नुभएको छ। घनश्यामजी, तपाईँले भने जस्तै अब बर्खापछि हामीले चाहिँ कसरी तयार गर्ने त भन्दा हामी पक्कै पनि बर्खा सकिसकेपछि बर्सातको बेलामा मौरीहरू ओस, त्यो घारहरूमा ओस बसेको हुन्छ, चिसो हुन्छ, तल चाहिँ मौरीले बिस्टा गरेको तल चाहिँ लेउ बसिरहेको हुन्छ, त्यसलाई हामीले सकेसम्म घार एकचोटि चाहिँ एकदम घाममा सुकाइदिने, सफा गर्ने होइन, घार सिफ्ट गर्ने, नयाँ राम्रो सफा घारमा चाहिँ मौरी सार्ने, त्यसपछि चाहिँ त्यो पुरानो घारलाई सफा गरिदिने, घाममा सुकाइदिने गर्नुपर्ने हुन्छ। र नयाँ चाकाहरू चाहिँ उसले खोजिरहेछ भने चाका थप्दै जाने र मौरी कमजोर भएको छ भने त्यसलाई चाहिँ पुराना चाकाहरू निकालेर मौरीलाई सकेसम्म टाइट बनाएर एकदमै थोरै फ्रेममा राखेर चाहिँ त्यसलाई राख्नुपर्ने हुन्छ। अब माइग्रेसन गर्नुपर्ने हो भने तपाईँ अब माइग्रेसनको तयारी गर्नुपर्ने बेला भयो होइन, चरन जहाँ छ, जहाँ तोरी फुलेको छ, जहाँ चाहिँ अब चिउरी छ, त्यो ठाउँमा लैजानुपर्ने हुन्छ। यो अब पक्कै। अब तपाईँको अर्को प्रश्न छ घार विभाजनको विषयमा। हामीले यस अगाडिका धेरै भिडियोहरू तपाईँहरूलाई चाहिँ दिइरहेको छौँ। तलको हाम्रो डिस्क्रिप्सनमा तलको चाहिँ कमेन्टमा तपाईँहरूले चाहिँ त्यहाँ गएर क्लिक गर्नुहोस्। हामीले चाहिँ घार विभाजनका बारेमा तपाईँलाई यहाँ जानकारी गराइरहेको छौँ है त। लक्ष्मण विष्टजी, उहाँको मौरी, सर मेरो मौरीमा प्वाख झर्ने समस्या छ, कसरी यसको समाधान गर्ने होला, एकपछि अर्को गर्दै घार खाली भयो सर भन्नुभएको छ। ओहो, प्वाख झरेको तपाईँले देख्नुभयो हो कि अथवा मौरी त्यहाँ देख्नु भएको छैन, पखेटै पखेटा चाहिँ तपाईँको घारमा देख्नु भएको छैन, तपाईँ प्वाख झर्ने समस्या होइन। तपाईँ के भन्नुहोस् भने कमिलाले तपाईँको घारमा पसेर कमिला के अरे मौरी खाइदियो र प्वाख चाहिँ कमिलाले खान्न है। कमिलाले चाहिँ मौरीको अरू सबै खुट्टादेखि लिएर आन्द्रा भुँडी सबै खाइदिन्छ, तर पखेटा चाहिँ त्यो उतै खसेको हुन्छ। त्यसले गर्दा तपाईँको घारको तलपट्टि चाहिँ टन्नै चाहिँ उहरू पखेटाहरू चाहिँ देख्नुहुन्छ। यो घार मौरीको पखेटा खस्ने रोग होइन, कमिलाले चाहिँ आक्रमण गरेर तपाईँको मौरी सखा बनाएको, कमिलाको उपचार गर्नुहोस् है त। रविबाट दिनेश राईजीले भन्नुभएको छ, सेरेना कति टाढासम्म जान्छ मह लिनको लागि र पोको परेकोबाट लिएर क्विन गेट लगाएर राख्दै गर्दा पनि घारमा बस्दैन भन्नुभएको छ। अब यो मौरीको कति टाढा जान्छ भन्दाखेरि हामी के बुझ्नु पर्यो भने सेरेना मौरी सामान्यतया 1.5देखि 3 किलोमिटरसम्म टाढा, यो एयर डिस्टेन्समा एकदम सिधा चाहिँ उसमा टाढा जाने गर्छ।
मेलिफेरा चाहिँ झन्डै 5 किलोमिटरसम्मको डिस्टेन्समा टाढा जाने गर्छ र खागो खास गरी चाहिँ अब भिरमा यो चाहिँ तराईमा हुने खागो चाहिँ झन्डै 6 किलोमिटर 6.5 किलोमिटरसम्म जाने गर्छ र भिर मौरी त 7 देखि 8 किलोमिटर टाढासम्म एकदमै टाढा गएर, किन त्यसको साइज जति ठुलो मौरीको साइज हुन्छ त्यति टाढासम्म त्यसको इयर डिस्टेन्समा वरिपरिको साइजमा चाहिँ जाने गर्छ। त्यसले गर्दाखेरि सेरेना मौरी अलि सानो हुन्छ, त्योभन्दा अझ सानो पुत्का मौरी अथवा चाहिँ कठौरी मौरी हुन्छ। तिनीहरूको चाहिँ आफ्नो शारीरिक संरचना अनुसार चाहिँ नजिक नजिक मात्रै तिनीहरू चाहिँ गएर मह सङ्कलन गर्ने गर्छन् है त। एट युजर जेबी भन्नेले चाहिँ यहाँ लेख्नु भएको छ, चिनी चास्नी दिन पनि मौरीले काम दिँदा पनि मौरीले काम गरेको छैन हजुर, के गर्नु पर्ला, मौरी कम भएर ज्यादै जाँदैछ भन्नुभएको छ। मौरी कम भयो अरे चिनी पानी मात्रै खुवाएर पुग्दैन। मौरीलाई चाहिँ हामीले के बुझ्नुपर्ने भने बर्खाको बेलामा मौरीलाई चिनी पानी भनेको एउटा चाहिँ मानव झोल हो। बच्चालाई चाहिँ आमाको दुधले मात्रै भएन भने हामी के गर्नुपर्छ भन्दा बच्चालाई सर्वोत्तम लिटो होइन ठोस आहार खुवाउनुपर्छ नि। हो त्यस्तै त्यहाँ चाहिँ कुट पर्याप्त हुनु पर्यो। अब मौरी चाहिँ चिनी चास्नी खुवाएर मात्र त्यो रोगी छ भने पनि काम छैन, त्यो बुढो रानी छ भने पनि काम छैन। हामीले यसअघि पनि भनिसकेका छौँ, बुढो रानी हुनु भएन, रोगी हुनु भएन मौरीको गोलामा, र खाना पर्याप्त हुनु पर्यो। खाना पनि दुई किसिमको, एउटा ठोस खाना, अर्को चाहिँ लिक्विडमा होइन मह जस्तै खाना चाहिँ हुनु पर्यो। अनि त्यसो भयो भने मौरी घट्दैन। र तपाईँहरूले चाहिँ त्यहाँ पहिलो कुरो त हेर्नुहोस्, खाना मात्र दिएर भएन, तपाईँलाई कुट चाहियो। कुट चाहिँ त्यहाँ वरिपरि पर्याप्त नभएर हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँले कुट चाहिँ खुवाउने व्यवस्था गर्नुहोस् होइन। त्यसको लागि कसरी खुवाउने भन्ने विषयमा हाम्रा थुप्रै यसभन्दा अगाडिका भिडियोहरू छन्, त्यसबाट पनि तपाईँले जानकारी पाउन सक्नुहुनेछ। युवराज गोलेजीले ओखलढुङ्गाबाट, सर म ओखलढुङ्गाबाट युवराज तामाङ, मेरो एउटा घारमा 3 महिनादेखि दुईवटा रानी एउटै घारमा छ, उनीहरू मिलेर नै काम गरिरहेको छ सर भन्नुभएको छ। हो, एकदम राम्रो। एउटा घारमा किन दुई वा दुईभन्दा बढी रानीहरू, खास गरी दुईभन्दा बढी त हुँदैनन्, जनरली आमा छोरी दुईवटा चाहिँ आमा अलिक बढी एक्टिभ थियो भने त्यसले अर्को गोला लिएर भागेर स्वार्मिङ गरेर जान सक्थ्यो, तर रानी चाहिँ अलिक कमजोर भयो, बुढी रानी भयो, अनि आमाले चाहिँ त्यो आमालाई चाहिँ के भन्छ, छोरीले आमालाई चाहिँ गर्दासम्म गर्दै गर आमा, तिमीलाई चाहिँ भोलि अब आफै बुढी भएपछि अरू मौरीले फालिहाल्छ भनेर यिनी आपसमा नलडेका हुन सक्छन्। तर त्यहाँ के हुन्थ्यो भने रानी कुमारी जन्मिने बेलामा यदि त्यो रानी एक्टिभ थियो भने त्यसले छोरी आयो, उसको अब यो राज्य छोरीको लागि छोडिदिने, म चाहिँ अरू चाहिँ मेरा अरू फौज लिएर चाहिँ हिँड्छु भन्ने चाहिँ भन्थ्यो होला। तर त्यो आफू कमजोर भएपछि उसले त्यो गर्न चाहेन र दुइटै रानीहरू चाहिँ सँगै मिलेर बसेको अवस्था हो। र त्यो भएको हुनाले केही समयपछि त्यो रानी बुढो हुन्छ र आफै चाहिँ हराएर जान्छ र नयाँ रानीले चाहिँ त्यहाँ काम गरिरहेको हुन्छ है त। कुमार तामाङजीले भन्नुभएको छ, भूगोल वातावरण अनुसारको हुन्छ, साङ्लोले माउरी भगाउँछ, माउरीको बच्चा खान्छ, ठुलो साङ्लोले यस्तो चाहिँ दुःख दिन्छ भन्नुभएको छ। हो, भूगोल अनुसार पनि हो त, तर यस्तो छ, अब मौरीको सङ्ख्या कम हुँदै जाने, त्यहाँ चाहिँ जालो लाग्ने होइन, विभिन्न खालका चाहिँ मैन पुतलीले चाहिँ आक्रमण गरेर चाहिँ त्यहाँ अरू किराहरूले पनि आक्रमण गर्ने, अनि फोहोर चाहिँ बस्ने ठाउँहरू हुने र मौरीको सङ्ख्या बढी छ भने त यस्ता साङ्ला साङ्ला सबलाई भगाइदिन्छ। त जब बढ्दै जान्छ उसले चाहिँ ती मैन पुतली पनि भगाउँदै जान्छ, एक्टिभ हुँदै जान्छ, त्यो आफ्नो चाहिँ वृद्धि हुँदै जाँदाखेरि सब सफा गरिसकेका हुन्छ। कमजोर भयो भने के हुन्छ, भएका पनि फोहोर हुँदै जान्छ। त्यसले गर्दा त्यो ठाउँमा चाहिँ साङ्लाहरू आउने गर्छ। हो, अब भूगोल अनुसार कतै कतै डिस्टर्ब हुन्छ। सिधै मौरी खाना चाहिँ साङ्लाले खाँदैन, तर उसले चाहिँ खसाएका फोहोरहरू चाहिँ खाइदिन्छ, न्यानोपनको लागि त्यहाँ आइदिन्छ होइन। तर चाहिँ मौरीले के भन्छ, साङ्लाका कारणले चाहिँ मौरी घटेको होइन, त्यो चाहिँ तपाईँले बुझ्नु पर्ला। हो, साङ्ला चाहिँ मौरीको गोलामा चाहिँ देखिन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। एकजना चमत्कार बाबा 884 भन्नेले चाहिँ लेख्नु भएको रहेछ, क्विन कपमा हनी भर्नु पर्दैन भन्नुभएको छ। हामीले चाहिँ रानी बनाउने बेलामा क्विन कपमा हामीले जस्तै लार्भा टिप्दाखेरि त्यो लार्भा त्यहाँ चाहिँ बस्नको लागि केही हदसम्म चिसो चाहिन्छ। त्यो चिसोको लागि चाहिँ हामीले हनी दिएर, हनी राखेर चाहिँ त्यो चिसोपन त्यहाँ राखिदिन नि सक्छौँ, अथवा सकिन्छ भने रोयल जेली नै हामीले सँगै चाहिँ क्विन कपमा राखिदिएर होइन, ग्राफ्टिङ निडल मार्फत चाहिँ राखेर अनि गर्दा बेस्ट हुन्छ। र यदि चाहिँ त्यस्तो छैन भने थोरै हनी चाहिँ एक थोपाभन्दा पनि धेरै कम, एउटा भनौँ न त्यो चोपेर एउटा चाहिँ ग्राफ्टिङ निडलको उसमा कति आउँछ त्यति नै चोपेर त्यहाँ चिसोपन मात्र राखिदिने हो। त्योभन्दा बढी चाहिँ पछि उनीहरूले आफूले रोयल जेली भर्न थाल्छ होइन। र त्यो हनी भर्ने होइन कि त्यहाँ भर्नुपर्ने चाहिँ रोयल जेली हो। अब त्यो नभएको विकल्पमा हामीले कहिलेकाहीँ थोरै मात्रामा राखिदिने गर्छौँ। त्यो स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ है त। अर्का हाम्रा किसान हुनुहुन्छ हंसराज खेम्बाङ। सर नमस्कार, म पाँचथरबाट, मेरोमा आफै 3-4 घार मौरी आफै आए कति दिनपछि आधुनिक घारमा सार्न सकिन्छ सर भन्नुभएको छ। यो तपाईँको घारमा आएको छ भने तपाईँ तत्काल पनि सार्न सक्नुहुन्छ। तुरुन्तै मौरीले यदि चाहिँ मन पराएर कुनै घारमा बसिरहेछ भने त्यो तपाईँको पुरानो जस्तै परम्परागत मुडे घारमा छ भने तपाईँले चाहिँ आफ्नो आधुनिक घार नहुँदासम्म चाहिँ त्यहाँ राख्नुहोस्। छ भने सकेसम्म चाँडै चाहिँ तपाईँको आधुनिक घारमै सार्न चाहिँ बेस्ट हुन्छ, किनभने मौरीले त खोज्दै आइरहेछ, त्यहाँ एउटा ठाउँमा सेटल भइसकेपछि फेरि उसलाई चाहिँ बनाउन दोहोरो झमेला हुन्छ। त्यसले गर्दाखेरि जस्तै आज आएर बसिरहेछ तपाईँ भोलि गर्नुहोस्, अथवा तुरुन्तै आउँदा आउँदै छ भने पनि तपाईँले चाहिँ आउँदा आउँदै भेट्नु भएको छ भने त्यतिखेर चाहिँ राखिदिनु भने सबभन्दा बेस्ट हुन्छ। किनभने मौरी चाहिँ उसले अर्को भइरहेको घार पुरानो ठाउँ जहाँ हो त्यहाँ घार फुटेर आयो अथवा त्यहाँबाट गृहत्याग गरेर आयो होइन, त्यहाँ उसलाई अनुकूल भएन र तपाईँको अनुकूल ठाउँ खोज्दै आइरहेछ भने त्यो ठाउँमा तपाईँले चाहिँ त्यही अनुसार संरक्षण गरिदिनुहोस्। आइसकेको घारलाई चाहिँ क्विन गेट लगाइदिनुहोस् अनि त्यसलाई चाहिँ खाना दिनुहोस् होइन, आधार चाक हालिदिनुहोस्। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यहाँ राम्ररी बस्छ र पर्खिराख्नु पर्दैन है। यसै गरी दिल्ली हाङ लिम्बू 1530 भन्नेले सर नमस्कार, म पाँचथरबाट हो, सेरेना 2-3 घार छन्, यो बर्खाको समयमा कृत्रिम खानाको लागि चिनी क्यान्डी राम्रो हो कि चिनी चास्नी चाहिँ राम्रो हो सर भन्नुभएको छ। यो खानाको रूपमा हामीले दिने हो। खास गरी चाहिँ मौरीलाई चिनी क्यान्डी भयो भने अथवा त्यसमा मह पनि लगाइन्छ, चिनीको पाउडर लगाइन्छ र त्यसले चाहिँ थोरै थोरै खान्छ। उसले चाहिँ जस्ट जीविको बचाउनको लागि, ज्यान बचाउनको लागि मात्रै त्यसले काम गरिरहेको हुन्छ र त्यो चाहिँ बिस्तारै उसलाई चाहिँ खान्छ अनि त्यसले लगेर चाहिँ आफ्नो बच्चाहरूलाई खुवाउँछ, हुर्काउँछ। त्यसको लागि सपोर्ट हुने हो चिनी क्यान्डी। अब तपाईँहरूको एकदमै फास्ट गर्नु छ, एकदम धेरै गोलाहरू बढाउनु छ अथवा चाहिँ कहिलेकाहीँ हामीले प्रेरित खानाको रूपमा भन्छ, हामीले मौरीलाई खुवाउनु पर्ने बेलामा चाहिँ चिनी चास्नी खुवाउने गरिन्छ र त्यो पनि लगेर मौरीले पर्याप्त फेरि त्यो चाकामा राखेर बसाल्ने त्यो तहले होइन, हामीले चाहिँ जस्ट उनीहरूलाई बाँच्नको लागि खुवाउने हो। त्यसले गर्दाखेरि यो भ्रम नहोस् कि मह निकाल्नको लागि चिनी चास्नी खुवाउने होइन है। यो बेस्ट चाहिँ तपाईँ क्यान्डी खुवाउँदा बेस्ट हुन्छ, किनभने उसलाई हरेक दिन आनन्दले खाइराख्न पायो। तर क्यान्डी मात्रै थोरै भयो, क्यान्डीले पुगेन भने फेरि त्यसमा सपोर्टिङमा चाहिँ चिनी चास्नी पनि दिनुपर्ने हुनसक्छ। कहिलेकाहीँ यता क्यान्डी हुँदाहुँदै उसलाई चाहिँ पर्याप्त खाना नपुगेको अथवा चिनी गएर लिएर आउन चाहिँ नभ्याएको अवस्थामा मौरीको सङ्ख्या धेरै भयो भने यतातिर फिडिङ चाहिँ हामीले चाहिँ चास्नी पनि गऱ्यौँ भने दोहोरो हिसाबले ऊ सपोर्ट पाउँछ र अनि पर्याप्त चाहिँ ग्रोथ हुन्छ है। ल, यसरी तपाईँहरूले आज पनि आज त मलाई लाग्छ धेरै प्रश्नहरूको उत्तर पाउनु भएको छ। हामी 5 भन्दा बढी झन्डै 7-8वटा क्वेसनको उत्तर चाहिँ तपाईँहरूको राखिसकेका छौँ र यसको चाहिँ उत्तर हामीसँग धेरै क्वेसनहरू छन्। कसरी चाहिँ हामीले ती क्वेसनहरूलाई म्यानेज गर्ने भन्ने अहिले हामीलाई चाहिँ हम्मे हम्मे परिरहेछ। हुनसक्छ हामीलाई चाहिँ हप्तामा 2टा पो दिनुपर्ने हो कि भन्ने अवस्था पनि देखाइरहेछ। धेरै क्वेसनहरूको चाहिँ चाङ लाग्दै गयो भने 5वटा प्रश्नले पनि नपुग्ने अवस्थामा हामीले 7-8वटा पनि हामीले चाहिँ जोड्नुपर्ने हुनसक्छ। तैपनि यसमध्ये पनि हामीले चाहिँ अझ उत्कृष्ट तपाईँहरूले अब चाहिँ एउटा कुरा तपाईँहरूले के ख्याल गर्नुहोस् भने आफ्नो घर, आफ्नो ठेगाना आफूले कहाँबाट भन्ने कुरा तपाईँहरूले छुट्याउन भने तपाईँको महत्त्वपूर्ण क्वेसन चाहिँ छुट्न सक्छन् है। त्यसले गर्दाखेरि त्यसलाई मध्यनजर राख्दै हामीलाई प्रश्न सोध्नुहोला। तपाईँहरूले पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक त पक्कै गर्नुहुन्छ, यो छुटाउनुहुन्न। अनि तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यो कुरा यस्तै कुरा जानकारी होस् भन्ने हिसाब चाहनुहुन्छ र हामीलाई पनि अझ धेरै चाहिँ सबैतिर चाहिँ साथीहरूसँग पुर्याउने चाहिँ यहाँहरूले एउटा माया गर्नुहुन्छ भने सेयर गरिदिनुहोस् है। तपाईँको आफ्नो चाहिँ फेसबुक अथवा आफ्नो चाहिँ विभिन्न चाहिँ सोसियल मिडियामा सेयर गरिदिनु होला, धेरै साथीहरूमा चाहिँ पुर्याइदिनु होला। अब तपाईँको सब्सक्राइब छैन भने त त्यो सब्सक्राइब गर्न आफूले पनि गर्नुहोस् र अरूलाई पनि गर्नलाई चाहिँ प्रेरित गर्नुहुनेछ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।